युवाहरू देशमा केही गर्न इच्छा नै व्यक्त गर्दैनन्, निराश छन् भन्ने एक खालको भाषा भाष्य प्रचार गरिरहेको बेलामा विराटनगरका युवा उद्यमीहरूले आफूमै सङ्गठित भएर एक आपसमा सिक्ने, एक आपसमा अगाडि बढ्ने एउटा महत्त्वपूर्ण मञ्चको रूपमा यो युवा उद्यमी मञ्च, खास गरी उद्योग परिसङ्घ, नेपाल उद्योग परिसङ्घको एउटा सङ्गठन रूपमा अगाडि बढ्ने जुन प्रयत्न गरेको छ, यो मलाई खुसी लागेको छ र सम्पूर्ण युवा उद्यमीहरूलाई निरन्तर अगाडि बढ्ने सफलता प्राप्त होस्, अगाडि बढ्नुहोस्, हौसला प्राप्त होस्। यो साधारण सभाको सम्पन्न भएबाट पनि तपाईँहरूलाई नयाँ ऊर्जा प्राप्त होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र 2072 सालमा संविधान जारी भइसकेको यताको 10 वर्ष हामीले बितेका छौँ। 10 वर्ष हाम्रो लागि सुख।